By IaaS प्रोभाइडरमा के थियो? भर्चुअलाइजेसन थियो, स्टोरेज थियो, हैन, र रिसोर्सेसहरू थियो। Amazon EC2 enable you to scale up or down to handle change in requirement to spike in the popularity, reducing your need to forecast traffics. Means हामीले आफै प्रिमिसेसमा गऱ्यो भने के हुन्छ त, कुनै बेला धेरै वेब सर्भरमा के भयो त धेरै रिक्वेस्टहरू आयो, त्यसको लागि त के हो पहिलेदेखि थाहा नहुन सक्छ या भए पनि हामीले तुरुन्त त्यसलाई अप र डाउन गर्न गाह्रो हुन्छ, टाइम लाग्छ, जुन चाहिँ हामीले EC2 मा एकैछिनमा हुनाले लोड ब्यालेन्सरहरू छ, auto scale up auto scale in छ, त्यो चाहिँ गर्न सक्छ। What are the features of Amazon EC2? Amazon EC2 को फिचर्सहरू के के छ त? Virtual computing environment known as instance, हामीले भर्चुअल सर्भरहरू बनाउन सक्छौँ जसलाई के भन्छ त इन्स्ट्यान्स भन्छ। यसमा मात्रै होइन सबैमा। Pre configure template for your instance, पहिलेदेखि टेम्प्लेटको रूपमा जस्तै Amazon machine image that package the bit you need for your servers including the operating system and additional software. त्यहाँ मैले के भनेको थिएँ, can be operating system त पासमा थियो, तर हामीले यहाँ टेम्प्लेटहरू युज गर्न इन्फ्रास्ट्रक्चर सर्भिसको रूपमा पनि लिन सक्छौँ EC2 मा। Various configuration of CPU, memory, storage and networking capacity for your instance. हामीले कन्फिगर गर्न सक्छौँ। कन्फिगरेबल वेब 2 किन हामीले युज गर्यौँ? कन्फिगरेबल जहाँ गर्न सक्यौँ त्यसले नै गर्दा हाम्रो क्लाउडको यस्तो आयो, नाउन एज इन्स्ट्यान्स टाइपलाई हामीले चेन्ज गर्न सक्छौँ। सेक्योर लगइन गर्न सक्छौँ त्यो इन्स्ट्यान्समा by using the public private key as you know, होइन, in the cryptography subjects. Storage volume for temporary data that delay, अब हामीले हाइबरनेट गर्न सक्छौँ, टर्मिनेट गर्न सक्छौँ, स्टप गर्न सक्छौँ, इन्स्टेन्सहरू कस्तो के गर्ने। Persistent storage volume for your data using Amazon Elastic Block Storage. Persistent भनेको कस्तो पर्सिस्टेन्ट हो? अहिलेको सिनेरियोमा के हुन्छ त 11 एउटा 9.9.99999% हाम्रो त्यत्रो चाहिँ पर्सिस्टेन्ट हुन्छ डाटा। म्याक्सिमम भनेको एमाजोनले दिने हो। मल्टिपल फिजिकल लोकेसन्स भनेको एभाइलेबिलिटी, हामीले के गर्यौँ लोकेसन इन्डिपेन्डेन्ट भन्यौँ नि, LABS, multiple physical locations for your resources such as instance and Amazon EBS भनेको इलास्टिक ब्लक स्टोरेज, होइन। अब स्टोरेजहरू के भयो त जहाँ पनि हाम्रो कुनै रिजनमा गर्न सक्छौँ। त्यस्तै फायरवाल पनि हामीले युज गर्न सक्छौँ। Firewall that enable you to specify the protocols, कुन पोर्टलाई फरवर्ड गर्ने, कुन आइपीबाट लगइन गराउने, के गराउने, सेक्युरिटी ग्रुप्स हामीले बनाउन सक्छौँ। त्यस्तै हामीले के गर्छ, हरेक इन्स्ट्यान्समा त आफ्नै एकचोटि टर्मिनेट गरिसकेपछि आइपी चेन्ज हुन्छ, त्यो नभएर हामीले फिक्स्ड आइपी राख्यौँ भने त्यसले स्ट्याटिक IPv4 पनि लिन सक्छ, जुन चाहिँ कसले दिन्छ त इलास्टिक आइपी एड्रेसले दिन्छ है। यो भनेको मैले कहाँदेखि भन्दैछु त, हामीले सर्टिफिकेसन्स जुन गर्छौँ नि क्लाउडको, होइन, मेटा डाटा, हामीले कुनै पनि डाटाहरूमा ट्यागहरू हाल्न सक्छौँ, data of the data EC2 रिसोर्सहरूमा हाल्न सक्छौँ। Virtual networks you can create, हामी आफ्नो अर्गनाइजेसन बनाउन सक्छौँ। मिन्स म आफ्नो कम्पनी खोलेँ, मैले के गर्न सक्छु, काठमाडौँमा एकजनालाई थप्न सक्छु, विराटनगरमा एकजनालाई थप्न सक्छु, धरानमा एकजनालाई थप्न सक्छु, आफ्नो भर्चुअल प्राइभेट क्लाउड बनाउन सक्छु। यति कुरा हामीले हेर्छौँ आज। भन्नाले क्यारेक्टरिस्टिक्स के के हुने भयो, यो सब फिचर्सहरू नै क्यारेक्टर। अब कसरी स्टार्ट गर्ने, सबभन्दा पहिला हामीलाई AWS को एकाउन्ट हुनु पर्यो। अब एकाउन्टको लागि मैले के गरेँ, रेकर्ड गर्नु है, रेकर्ड छ है। सबभन्दा पहिला हामी एमाजोन एकाउन्टमा लगइन गर्नु पर्यो। लगइन गर्नलाई के गर्नु पर्यो, मैले एउटा बुकमार्क गरेको छु, यसमा गएँ, साइन इन गरेँ। आजबाट तपाईँहरूले आफ्नो स्टार्टअप बिजनेस गरे पनि भयो, या क्लाउडमा सर्टिफिकेसन गरे पनि भयो, हैन, या बाहिर गएर पढ्दा पनि क्लाउडको घर बसी बसी पनि काम गरे पनि भयो, चाहे जुन पनि लेभलमा। हामीले धेरैवटा लेभलहरू छ, तपाईँले डेभलपमेन्टको काम गर्ने हो कि त्यसमा क्लाउडको होस्टिङको काम गर्ने हो कि के को काम गर्ने हो, हामीले गर्न सक्छौँ एकदम मिनिमल कस्टमा, एकदम कम, अरूभन्दा एकदम। र वर्ल्डको यो ग्लोबमा सबभन्दा। अब हामी यहाँ यो ड्यासबोर्डमा आयौँ, AWS management कन्सोलमा आयौँ हामी, होइन? यो कन्सोलमा आउने बित्तिकै, लगइन गर्ने बित्तिकै म्यानेजमेन्ट कन्सोलमा आउने। त्यसपछि हामीले हेर्छौँ, यहाँ मेरो युजर डिटेल्स छ। यहाँ चाहिँ कुन रिजनमा हामी छौँ अहिले? नर्थ भर्जिनियामा छौँ। अब यहाँ हेर्दै गयो भने यहाँ कतिवटा रिजन छ वर्ल्डमा, सबै स्पेसिफाइड गरेको छ। युएस स्टेट ओहियो छ, क्यालिफोर्निया छ, ओरेगन छ, क्यापटाउन छ, हङकङ छ, मुम्बई छ, ओसाका छ, सियोल छ, सिङ्गापुर छ, सिडनी छ, टोकियो छ। There are so many regions. यदि हामीलाई क्लाउड लिनु पऱ्यो भने हामी कुन रोज्छौँ त? फर्स्ट स्टेप why हामीले रोज्ने भनेको मुम्बई हो, किनभने जति फिजिकल डिस्टेन्स कम हुन्छ त्यति लेटेन्सी कम हुन्छ, होइन? अब लेटेन्सी हाम्रो काम के हो त? आज EC2 या हामीले यहाँ सर्भिसेसहरूमा जान्छौँ। अब अहिले म रिसेन्ट चलाएको थिएँ र छ यो एक सर्भिसेसमा गयौँ र सर्भिसेसमा हामीलाई के थियो अहिले कम्प्युटिङमा जान्छौँ। कम्प्युटिङमा EC2 भन्नेलाई क्लिक गर्छौँ। EC2लाई क्लिक गर्ने बित्तिकै EC2 को ड्यासबोर्ड खुल्छ, होइन? EC2 को ड्यासबोर्ड खुलेपछि हामीले के गर्छौँ, त्यहाँ चाहिँ हामीले चाहिने इन्स्टेन्स, हामीले चाहिने सर्भर, हामीले चाहिने क्यापेसिटीको स्टोरेजहरू। अब यो ड्यासबोर्डलाई हेर्नुपर्छ पहिला, यो ड्यासबोर्डलाई हेर्नुपर्छ र सबभन्दा पहिले तपाईँलाई कुन युजर हो, युजरको रोल के हो, होइन? कुन एकाउन्ट तपाईँले एकाउन्ट किन्दाखेरि के को लागि लिने रोल दिएको हुन्छ तपाईँलाई, होइन? अब त्यो युजर हो। अब इन्स्टेन्स हेर्नु त यहाँ रनिङ स्टेटमा के छ, 0 छ। इलास्टिक आइपी मैले लिएको छैन अहिलेसम्म। की पेयरहरू दुईटा छ, प्लेसमेन्ट ग्रुप छैन, स्न्यापसटहरू कुनै लिएको छैन, तर सेक्युरिटी ग्रुप्स मेरो 5वटा क्रिएटेड छ, भल्युम दुईटा छ। अब भल्युममा हामीले क्लिक गऱ्यौँ भने भल्युम दुईटा कुन कुन छ, होइन? हामीले सबै यहीँबाट हेर्न सक्छौँ। 2 GB होइन, US 1T, यो snap available none, okay okay, no encryption. अब हामीले फेरि ब्याकमा या यहीँबाट इन्स्टेन्समा गए पनि भयो, होइन? इन्स्टेन्स छ, न्यू इन्स्टेन्समा गए पनि भयो, एउटै कुरो हो। अब यहाँ त के भयो, हाम्रो कम्प्युटरमा गयौँ, EC2 को ड्यासबोर्डमा गएको थियौँ। ड्यासबोर्डमा हामीले हेऱ्यौँ के के कुरो छ त, सपोर्टेड प्लेटफर्म्स के के छ, VPC virtual private cloud हामीले छ एउटा डिफल्ट। मैले पनि चलाउने भनेको त उनीहरूले के गरेको छ त, मेरो एउटा भर्चुअल प्राइभेट क्लाउड बनाइदिएको छ। अब हामीले यसलाई कन्फिगर गर्न सक्छौँ, आफ्नो अर्गनाइजेसन बनाउन सक्छौँ। EBS encryption छ, इलास्टिक ब्लक स्टोरेजलाई इन्क्रिप्सन गर्न सक्छौँ। जोन कस्तो छ, आफ्नो जोन छ, होइन? जोन हेऱ्यौँ भने के के छ त, यतिवटा डिसेबल्स, किनभने मेरो यो अर्कै एकाउन्ट हो, सबैमा सबैलाई सबै जोन चाहिँ एभाइलेबल हुँदैन। अब यस्तै कुरोहरू, क्रेडेन्सियलहरू डिफल्ट कस्तो छ, यो सब कुरो दिएको छ। अब हामीले केही गर्दैनौँ, सिम्पल यसमा के गर्छौँ, रनिङ इन्स्टेन्समा गए पनि भयो, इन्स्टेन्समा गए पनि भयो, इन्स्टेन्समा गयो। अब इन्स्टेन्स चाहियो हामीलाई, सर्भर हामीले बनाउँदैछौँ, सर्भर बनाउँदैछौँ। यसमा सबभन्दा सजिलो के हो त, लन्च सर्भरमा जाने। There are step wise. अब यो लन्च सर्भरमा हामी गयो भने my AMI छ, AMI market place छ, कम्युनिटी AI छ, फ्री टायर्स ओन्ली है, धेरैवटा। चुज एमाजोन मेसिन इमेज भन्छ, इन्स्टेन्स हो यो। अब हामीले एमाजोन मेसिन इमेजमा कुन चुज गर्छौँ, यहाँ हामी यदि रियलमा कम्प्युटर किनेको भए के हुन्थ्यो, सेटअप गर्नै टाइम लाग्थ्यो। हामीले पढेको त के हो, इलास्टिक हुनु पर्यो, सेल्फ प्रोभिजन हुनु पर्यो, लोकेसन इन्डिपेन्डेन्ट हुनु पर्यो, अन डिमान्ड हुनु पर्यो, होइन? यस्तो कुरोहरू सबै दियो हामीलाई। हाम्रो चोइस के छ त, धेरैवटा चोइस छ, कुन गर्ने, माइक्रोसफ्ट उबन्टु गर्ने, माइक्रोसफ्ट विन्डोज सर्भर गर्ने, डिप लर्निङ AMI को लागि गर्ने, डिप लर्निङ डेभेनको गर्ने, यो धेरै धेरैवटा छ। हामीले कुन चाहिँ बनाउनु, कस्तो मेसिन चाहियो त? अब मैले अहिले के रोजेँ त, डिफल्ट मेसिन नै रोजेँ। यसलाई डिफल्ट मेसिनमा सेलेक्ट गरेँ, होइन?
डिफल्ट मेसिनमा रोजेँ। अब हाम्रो के आयो त, यो धेरैवटा भर्सनहरू छ। T2 micro भन्ने चाहिँ यो चाहिँ फ्री टायर्स एलिजिबल हो अहिले। यसमा EBS only छ। EBS को पनि धेरै टाइपहरू छ है। कस्तो रोज्ने त, यहाँ हामी सबै सपोर्टरहरू छ। यो कस्तो रोज्ने, एउटामा हेर्नु त यहाँ यो टाइपमा T2 न्यानो छ, कतिवटा छ कतिवटा छ हैन। कस्तो लागि चाहिँ यो मेमोरी कति छ, CPU कतिवटा छ, म्याक्सिमम CPU 128 वटासम्म एउटा कम्प्युटरमा हामीले रोज्न पाउँछौँ। अब हामी सोचौँ हैन, जुन चाहिँ हामी आफै गर्न अपफ्रन्ट कस्ट यति धेरै लाग्थ्यो र त्यो एभाइलेबल पनि हुँदैन थियो, चाहियो भने अन्डर युटिलाइज पनि रिसोर्स हुन सक्थ्यो। यहाँ त चाहियो भने लिने, चाहिएन भने नलिने। हामीले अहिले डिफल्ट नै रोज्यौँ। यहाँ हेर न म्याक्सिमम कतिवटासम्म CPU लिन सक्छौँ त हैन, 128सम्म हैन। कस्तो पर्पसको लागि लिने हामीले हेर्न सक्नुपर्छ। म्याक्सिमम 128सम्म चाहिँ लिन सक्छौँ। 224 छ, 444 छ, 448सम्म छ। यति क्यापेसिटीको हामीले रोज्न सक्छौँ। यत्रो क्यापेसिटी भएको भर्चुअल CPU लिन सक्छौँ। मेमोरी पनि त्यस्तै लिन सक्छौँ है। GIB चाहिँ इन्स्ट्यान्ट स्टोरेज पनि कस्तो लिन सक्छौँ हामीलाई अहिले यो EBS optimise गर्न सक्छौँ। कुन पर्पसको लागि हो, कम्प्युटिङ फास्टको लागि गर्ने हो कि एस होइन फास्ट रिड राइटको लागि गर्ने हो कि होइन। कहिलेकाहीँ EBS कस्तो हुन्छ, मलाई चाहिँ कस्तो चाहियो भने म चाहिँ जस्तै NTC data छ, अब जति हामीले कलहरू गर्छौँ सबै रेकर्ड गरेर राख्छ, त्यो चाहिँ रेकर्ड गरेर राख्छ। अब कति महिनासम्म, 7 इयरसम्म। अब हाम्रो रुल चाहिँ हो, जुन पनि कन्ट्रीमा गर्छ त्यो पर्पसको लागि हो भने किन रिड राइट फास्ट लिने, भोल्युमियस डाटा हुन्छ, त्यसलाई फेरि ओपन गर्नलाई गभर्मेन्टबाट त्यसलाई गएपछि मात्रै 1 मन्थ जति लाग्छ, त्यस्तोमा राख्ने हो कि त्यो चाहिँ म्याग्नेटिक डिस्कहरूमा राख्ने हो, त्यस्तो पनि स्टोरेज लिने हो कि तुरुन्त लिने हो कि नेटवर्क पर्फर्मेन्स कस्तो लिने हो कि IPv6 कस्तो लिने हो, यो सबै हामीले रोज्न पाउँछौँ। अहिले म चाहिँ डिफल्ट एउटा T2 micro छ, त्यसलाई चाहिँ रोजेँ, अलरेडी रोजेकै छ। त्यसलाई कन्फिगर इन्स्टेन्समा गएँ, नेक्स्टमा गएँ। नेक्स्टमा गएपछि नम्बर अफ इन्स्टेन्स कतिवटा सर्भर लिने त, एउटा लिने हो कि एउटाभन्दा बढी, अब चारवटा लिन सक्छौँ हामीले। चारवटा लियो भने लन्च अटो स्केलिङ गर्ने हो कि चारवटैलाई एउटैमा राख्ने हो कि सर्भर धान्नलाई। अब रिक्वेस्ट यसको, अब यहाँ हेर्नु त नेटवर्क एउटा अहिले हामीलाई सिम्पल VPC एउटा दिएको छ, आफ्नो VPC दिएको छ डिफल्ट। त्यसको त्यो अर्गनाइजेसनभित्र हामी बसेर काम गर्दैछौँ। सबनेट भनेको नेटवर्क हो, कुन एभाइलेबिलिटी कुन सबनेटमा हामी एउटा रिजनमा 6वटासम्म म्याक्सिमम के हुनसक्छ एभाइलेबल जोन हुन्छ। हामीले एभाइलेबल जोन 1E 1D 1F जतिवटा पनि रोज्न पाउँछौँ हैन। अब auto assign IP public enable छ, अहिले हामीले डिसेबल गर्न सक्छौँ, इनेबल गर्न सक्छौँ। अरू कुरोहरू चाहिँ डिफल्ट अहिले हामी हेर्दै जाउँ। अब यो छ, इनेबल छ, V1 छ। अब कुनै पनि मेसिन स्टार्ट हुनलाई हामीले त्यसलाई त लगइन गर्नु पर्यो। हामीले लगइन दुईवटा तरिकाले गर्छौँ, एउटा तिन चारवटा तरिका, HTTP बाट वेब सर्भर बनाउने हो कि मानौ म चाहिँ एउटा बुट स्ट्र्याप लोड गर्न खोजिरहेको छु यहाँ, जुन चाहिँ हाम्रो वेब सर्भिसबाट पनि हामीले के गर्न सक्छौँ, लगइन गर्न सक्छौँ। त्यस्तोमा मैले एउटा के गरेँ त, एउटा बुट स्ट्र्याप, अब लिनक्स युज गरेका छौँ, लिनक्सको लागि यो कमान्डहरू हुन्छ, बुट स्ट्र्याप लोड गर्छौँ सिम्पल, पहिला अपडेट गर्छ, त्यसपछि इनेबल गर्छ, इन्स्टल गर्छ, यम इन्स्टल वाई HTTPD, त्यसपछि स्टार्ट गर्छ, इनेबल गर्छ, अनि त्यसपछि इकोइङ गर्छ हेलो, त्यसको आइपी एड्रेस देखाउँछ। सिम्पल एउटा मैले के गरेँ यहाँ लोड गरिदिएँ, पेस्ट गरिदिएँ। अब यो चाहिँ कतिखेर हाल्ने त, boot strap loader instance start भएपछि हाल्न मिल्दैन, इन्स्ट्यान्स सुरु हुँदा पहिले हाल्नुपर्छ। त्यसपछि मैले नेक्स्ट एड स्टोरेजमा गएँ, कुन स्टोरेज लिने त, हाम्रो पर्पस के को लागि हो त, मैले के भनेको थिएँ कुन पर्पसको लागि हामी बनाएको छौँ त्यसमा फरक पर्छ। एकदम हाई फास्ट अपरेसनको लागि बनाउने हो कि म्याग्नेटिक लिने, यहाँबाट हामीले म्याग्नेटिक स्ट्यान्डर्ड लिने हो कि धेरै किसिमको छ, कति क्यापेसिटीको लिने हो होइन। अहिले हामीलाई डिफल्टको लागि के भयो त 8ले पुग्ने भयो। एड न्यू भल्युम गर्ने हो कि, त्यसपछि हामीले एड ट्याग्स गर्छौँ। एड ट्याग्स भनेको थाहा छ, मेटा डाटाहरू हुन्थ्यो होइन। Meta data, data of the data, add ट्याग्समा एउटा के गरेँ मैले नेम दिएँ, त्यो चाहिँ NAME name दिएँ। त्यसपछि मैले के दिने, BMC दिएँ, BMC Dharan, BMC Dharan दिएँ, BMC Dharan दिएँ। अब BMC Dharan कमासम्म नराखौँ। अब यो गरेर त्यसपछि कन्फिगर सेक्युरिटी ग्रुप हामीले गर्नुपर्छ। सेक्युरिटी ग्रुपमा के गर्नुपर्छ, हामीले सेलेक्ट फ्रम एक्जिस्टिङ सेक्युरिटी ग्रुपमा कसरी लगइन गर्ने, कताबाट गर्ने, कुन पोर्ट दिने, के नदिने, कहाँबाट चलाउन दिने, सबै हामीले रोज्न मिल्छ। मैले एउटा सेक्युरिटी ग्रुप आफ्नो के बनाएँ त, BMC SG group बनाएँ। यहाँ पनि मैले के गरेँ, यो डिफल्ट छोडिदिए पनि भयो, गरिदिए पनि BMC SG group दिएँ। त्यसपछि हामीले लगइन गर्दाखेरि कहाँबाट दिने, SSH गर्ने हो कि TCP 22 port दिने हो कि कस्टम्स फ्रम एनिवेयर दिने हो कि। म चाहिँ यसले के गरेँ, यसलाई चाहिँ मैले के गरेँ होइन, यसलाई चाहिँ म आफ्नो आइपीबाट दिएँ। अर्को आइपीबाट यो लगइन हुनै सक्दैन। एनिवेयर my IP उसले डिटेक्ट गर्यो मेरो आइपी यति हो, यति आइपीबाट मात्रै लगइन हुन्छ। अब फेरि एउटा अर्को एड गरेँ मैले, के गर्ने, HTTP गरिदिन्छु म, एउटा HTTP गरिदिन्छु। कस्टम्स, यो चाहिँ कस्टमै हालौँ, यो चाहिँ एनिवेयरबाट चाहिँ मैले हालिदिएँ, जताबाट पनि हाल्न मिल्ने बनाइदिएँ, जताबाट पनि लगइन, किनभने वेब सर्भर पनि हो, दुइटै हामीले सेक्युरिटी गरौँ। अब के गरौँ, रिभ्यू एन्ड लन्चमा जाने। रिभ्यू एन्ड लन्चमा BMC SG याद गर्नु पर्यो। रिभ्यू एन्ड लन्चमा गएपछि के भयो, हाम्रो इन्स्टेन्स टाइप T2 micro यो रिभ्यू ग्रुप दियो, SSH HTTP दुईटाबाट लगइन गर्न सक्छौँ। स्टोरेज कस्तो, इन्स्टेन्स कस्तो, इन्स्टेन्स डिटेल्सहरू हामी हेर्न सक्छौँ। भिपिसीको यो के के छ सबै हामीले हेर्न सक्छौँ। स्टोरेज हामीले हेर्न सक्छौँ होइन, ट्यागहरू हेर्न सक्छौँ होइन, सबै हेर्न सक्छौँ। त्यसपछि लन्च गरिदिन्छौँ। अब यहाँ के आयो त, लन्च गर्ने बेलामा हामीलाई के दियो, कसरी तिमीले त जो पाए त्यो गर्नु भएन होइन, जो पाए त्यसरी त गर्नु भएन। अब हामीले एउटा के गर्ने, चुजिङ नगरेर create a new key pair बनाएँ। क्रिएट अ न्यू पेयर बनाउने बित्तिकै मैले एउटा चाहिँ नाम राखिदिएँ BMC होइन, BMC बनाएँ। अब यो यस्तो प्राइभेट कीले जेनेरेट गर्छ, you have to download the private key .pem file before you can continue. Store it is in secure and accessible locations. You will not be able to download the file again after its creations. अब के भन्नु, एकचोटि मात्रै डाउनलोड गर्नु दिन्छ, पछि दिँदैन। पछि दियो भने त सेक्युरिटी भोइड हुन्छ। डाउनलोड की पेयर गरिदिएँ मैले। डाउनलोड की पेयर के हो, हामीले पढाएको छौँ अथेन्टिकेसनको लागि होइन, PEM भने डाउनलोड लन्च गरिदिएँ। सेकेन्ड टाइम चाहिँ डाउनलोड गर्न दिँदैन, त्यही भएर सेक्योर ठाउँमा राख भन्यो। अब यहाँ आयो, हामीले भ्यू इन्स्टेन्समा गयौँ। अघि के थियो हाम्रो ड्यासबोर्डमा, यसलाई मैले के गरेँ, रिनेम गरिदिएँ। यहाँ चाहिँ LINUX Linux server भनेर हालिदिएँ मैले, LINUX Linux save गरिदिएँ। ल, अब लिनक्स सर्भर भनेर मैले बनाएँ। अब हामीले यहाँ हेऱ्यो भने के हुन्छ, हाम्रो इन्स्टेन्स आइडी यो भयो होइन, रनिङ स्टेटमा छ, पहिला रनिङ स्टेटमा थिएन, इन्स्टेन्स टाइप यो भयो। हामीले सबै यहाँबाट क्लिक गरेका छौँ, हामीले हेर्न मिल्छ। There are instance summary, security कस्तो हो, नेटवर्किङ कस्तो हो, डिटेल्समा यहाँ हामीले हेर्न सक्छौँ सबै। नेटवर्किङ कस्तो हो, स्टोरेज कस्तो लिएका छौँ हामीले होइन, स्टेटस चेकमा रनिङ छ होइन, स्टेटस चेक पनि हेर्न सक्छौँ, मोनिटरिङ गर्न सक्छौँ, मोनिटरिङ एज अ सर्भिसको रूपमा पनि हामीले हेर्न सक्छौँ। ट्याग कस्तो दिएको छौँ हामीले त्यो पनि हेर्न सक्छौँ होइन, ट्याग होइन। अब त्यस्तै हामीले डिटेल्समा यहाँ छ। अब हामी यहाँ हेर्दै गयो भने के हुन्छ, पब्लिक आइपी एउटा दियो हामीलाई, ओपन एड्रेस, अर्को होइन प्राइभेट आइपी भनेको कति हो हाम्रो 220 EC2 internal, हाम्रो लोकल आइपी भनेको यो भयो। भिपिसी चाहिँ डिफल्ट एउटा भिपिसी आफ्नो अर्गनाइजेसन नेटवर्कभित्र हामी छौँ, यो चाहिँ पब्लिक आइपी हो। यसलाई मैले कपी गरिदिएँ, अब हामीलाई त के भयो चलाएछ भने एसएसएच हुनु पर्यो, हाम्रो मेसिन त रेडी भइसक्यो यति चाँडै हैन, एकदम विदिन 1-2 मिनटमा हामीले मेसिन चाहिँ रेडी गरिसक्यौँ। अब गर्ने के, लगइन गर्नु पर्यो। लगइन गर्नलाई हामीले there are so many SSH हैन। अब मैले चाहिँ के गर्ने, एउटा लगइन गर्नलाई मैले के गरेँ, एउटा आइपी यहाँ कपी गरिदिएँ, आइपी एड्रेस पब्लिक आइपी हो। यहाँ चाहिँ गएँ, मोबा एउटा डाउनलोड गरेको छु मैले, मोबा एक्सटर्म भनेर यहाँ चाहिँ क्लिक गरेँ। यो मोबा एक्सटर्म तपाईँहरूले डाउनलोड गरेर अब के गर्ने, टर्म सेसनमा जाने, न्यू सेसन गरे पनि भयो। न्यू सेसनमा कुन गर्ने त हामीले एसएसएच हामीले हालेका छौँ। यहाँ एसएसएच हालेको छु भने यहाँ के भयो, रिमोटको आइपी हाल्नु पर्यो। कन्ट्रोल भी गरेँ मैले, कन्ट्रोल भी गर्ने बित्तिकै यसको युजर नेम के हो त, यसको डिफल्ट युजर नेम के हुन्छ, EC2 user भन्ने हुन्छ है, EC2 user हुन्छ। त्यसपछि हामीले यतिखेर दिँदैन, हामीले सेक्युरिटीको लागि की युज गरेका छौँ, युज प्राइभेट की गर्न सक्छौँ हामीले। युज प्राइभेट कीमा हामीले के राखेका छौँ याद छ, BMC भन्ने पेम हामीले हालेका छौँ। यो अथेन्टिकेसनको लागि हामीलाई काम लाग्यो हैन, जुन चाहिँ अब त्यसलाई खोलेर हेऱ्यो भने हामीले थाहा हुन्छ कस्तो छ प्राइभेट की हामीले। अब त्यसपछि ओके गरिदिन्छौँ। ओके गर्ने बित्तिकै हाम्रो के थियो अघि, अब बल्ल हामीले लगइन गर्दैछौँ। लगइन गर्ने बित्तिकै लोड भयो। अब हेर्नु त हाम्रो सर्भरमा इन भयो। हाम्रो सर्भरमा amazon.com Linux 2 मा EC2 user IP local IP चाहिँ यो हो हैन। अब हामीले आफ्नो विन्डोज लिनक्स सर्भरमा के गर्न सक्छौँ, सबै कामहरू गर्न सक्छौँ। भन्नाले एकैछिनमा हाम्रो के हुने भयो त, लिनक्स सर्भर रेडी भइसक्यो हैन। लिनक्स सर्भरको अब कमान्डहरू हाल्नुहोस्, तपाईँहरूले काम गर्नुहोस्। होइन मैले चाहिँ के गरेँ, अब यसलाई मैले क्लोज गरिदिएँ हो, टर्मिनेट गरिदिएँ। अब मैले त्यहाँ के हालेको छु, एउटा एचटिटिपीबाट पनि लगइन गर्ने हेरेको छु मैले। एचटिटिपीबाट लगइन गर्दाखेरि हामीले के हेर्न सक्छौँ भन्नाले यहाँ जान्छौँ, एउटा यहाँ खोल्छौँ। यहाँ खोल्ने बित्तिकै मैले के गर्छु त, कन्ट्रोल भी, हाम्रो त पब्लिक आइपी दिएको छ, पब्लिक आइपी त यो त लोकल आइपी मैले कपी गरेँ हैन, लोकल आइपी कपी गरेर हुँदैन, इन्स्ट्यान्समा जानुहोस्, इन्स्ट्यान्समा यसलाई कपी गर्नुहोस्। कपी गरेपछि यहाँ गएँ मैले, यहाँ कन्ट्रोल भी गरेँ। अब इन्टर गर्ने बित्तिकै के भयो त, हाम्रो आयो त hello world from IP this. यसरी हामीले कुनै पनि मेसिन विदिन 1-2 आवरमा हामीले चाहिने रिसोर्सको आधारमा, हामीले चाहिने ओएसको आधारमा हामीले रेडी पार्न सक्छौँ। अब तपाईँहरू के गर्नुहोस्, मैले यो आइपी तपाईँहरूलाई पठाउँछु, तपाईँ आफ्नोबाट पनि लगइन गर्नुहोस्। टिममा म गएँ, मैले पठाइदिन्छु यो मेसेजमा गएँ, यो आइपीबाट लगइन गर्नुहोस्, त्यो सर्भरमा गयो कि गएन। Type new message, control V गरेँ, यो लगइन गर्नु त एउटा एक्सप्लोररमा गएर भन्नाले हाम्रो वेब सर्भर पनि बनाउन सकिहाल्यौँ। गयो नि क्या
आयो सर।
आयो, त्यसलाई हाल्नु त भन्नाले अब हामी यति फ्लेक्सिबल छ, यति राम्रो छ कि अब यसको कुनै छैन। ओपन गरेर हेर्नुहोस् त्यो पब्लिक आइपी अहिले, किनभने हाम्रो ओके है। अब यस्तो फास्ट, अब तपाईँलाई त्यति मात्रै हेर, म एउटा तपाईँलाई यसो हेर्छु हैन। अब कति छ, हामीले यसलाई चाहिँ युज गर्दाखेरि हामीले नबुझेको मात्र, हामीले यहाँ के छ, जहिले पनि हामी आफ्नो स्टार्टअप बिजनेस सुरु गर्न सक्छौँ। सधैँ अरूमा काम गर्नुपर्छ भन्ने छ र छैन नि, छैन। यति सस्तो छ। फेरि वर्ल्डको यो ग्लोबमा सबभन्दा बढी अप टाइम हुने भनेको एमाजोन हो, जहाँ पनि एभाइलेबल हो। जस्तो हामीलाई रियल सिनेरीमा हामीले दियो यसले। अब हामीले की पेयर इलास्टिक यसमा यही सब छ, प्राइभेट की पेयर्स हामीले हाल्यौँ, सेक्युरिटी ग्रुप बनायौँ, इलास्टिक आइपी। अब मैले त यस्तो छ, इन्स्ट्यान्ट अहिले टर्मिनेट गरेर फेरि गऱ्यौँ भने आइपी चाहिँ जान्छ, त्यसको लागि पनि आइपी हामीले त्यहाँ चाहिँ हाल्न मिल्छ। इन्स्ट्यान्स एन्ड एएमआई गर्न सक्छौँ, इन्स्ट्यान्स ट्याप ट्याप गर्न सक्छौँ। यो धेरै कुरोहरू हामीले यसमा रन गर्न सक्छौँ, लिन सक्छौँ। एमाजोन EC2 auto scaling गर्न सक्छौँ।
इलास्टिक बेन्चमार्क डेभलपको लागि गर्न सक्छौँ। त्यति मात्रै होइन, तपाईँलाई मन लाग्छ सर्भरको पैसा लाग्छ, सर्भरले चाहिँ तपाईँको गर्नु न। कुनै विद्यार्थी छ होइन, कुनै स्टुडेन्ट्स छ, अब उसलाई सर्भर किन डेडिकेटेड सर्भर चाहियो, पैसाहरू चाहियो, सर्भर बिनाको हामीले गर्न सक्छौँ। कसरी? फङ्सन बेस लिने होइन, इलास्टिक बेन्सटकमा छ हाम्रो फङ्सन बेस, धेरै कुरोहरू छ हामीले गर्न सक्ने। फर इक्जाम्पल मैले अस्ति पनि एउटा देखाए जस्तो लाग्छ, मैले एउटा के गरेको छु त सर्भरलेस एउटा index.html आफ्नो एपिआई बनाएको छु, आफ्नो एपिआई बनाएको छु, डायनामो डिबी युज गरेर बनाएको छु होइन, डायनामो डिबी नोड जेएसमा बनाएको छु। अब जेमा पनि बनाउनुहोस्, पिएचपीमा बनाउनुहोस्, जेमा मन लाग्छ, हामीलाई सबै सर्भिसेसहरू उसले दिएको हुन्छ। यो चाहिँ के भयो, फङ्सनको आधारमा, वर्कको आधारमा मात्रै पैसा लिन्छ। त्यस्तोलाई के भन्छ, सर्भर त फिजिकल उनीहरूसँग होला, तर त्यसको पैसा लिँदैन हामीले, इनपुट आउटपुटको आधारमा पैसा लिने हो। हिट कति गर्ने हो, गेट कति गर्ने, पोस्ट कति गर्ने, त्यसको आधारमा हामीलाई पैसाहरू चाहिँ प्राइसिङ मोडलहरू फरक फरक छ। हामीले अर्को पनि क्यारेक्टरिस्टिक के हेरेका थियौँ, pay for what you use. अब मैले के गरेँ, यो चाहिँ एउटा आफ्नो एपिआई बनाएको छु जुन चाहिँ फङ्सनको आधारमा छ होइन, डायनामो डिबी युज गरेको छ, जहाँ चाहिँ इमेल एड्रेस चाहिँ के हो त, हाम्रो के हो। यो चाहिँ रिलेसनल डाटाबेस होइन है, एकदम राम्रोसँग पढ्यो भने थ्योरीमा पनि सबै थोक हुन्छ, तर त्यो भिजुअलाइज हामीलाई पढ्ने बेलामा भइदिँदैन। फर इक्जाम्पल मैले एउटा हालेँ, बिएमसी हालेँ, लास्ट नेम धरान हालेँ, इमेल एड्रेस bmc@gmail हालेँ, .com हालेँ, डिस्क्रिप्सनमा टेस्ट हालिदिएँ। अब मैले यो सबमिट गर्ने बित्तिकै हेर्नु त, यो मलाई मेरो सर्भर कतै रन भएको छैन, आयो बिएमसी बिएमसी आयो। यहाँ बिएमसी के को आधारमा आयो त, मेलको आधारमा आयो। अब बिएमसी के को आधारमा यो गर्यो त, हामीले जुन पनि कुरोहरू यो चाहिँ प्लेटफर्म एज अ सर्भिसको रूपमा एउटा अझै ल्याब गरौँला, त्यसलाई हेरौँला, यस्तो सर्भिसेस हामीले लिन सक्छौँ। त्यति मात्रै होइन, अब यो इन्स्टेन्स रन गरिसकेपछि हामीले बुझ्नु पर्यो एउटा भिपिसीको अन्तर्गत हामीले रन गर्दैछौँ यो सबै एउटा अर्गनाइजेसन, हामीले आफ्नो भिपिसी क्रिएट गर्न सक्छौँ, हामीले आफ्नो सबै थोकहरू यसमा हाल्न सक्छौँ, कति चाहियो, के सर्भर चाहियो। फेरि प्राइसिङ मोडल अब एकदम कम छ होइन, प्राइसिङ मोडल अब हामीले T2 micro use गरेको थियौँ, त्यसको फ्री हो होइन। जुन मैले यो बनाएको छु त्यसको प्राइस मोडल के हो, 10 लाख 10 lakhs get पोस्टको पैसा लिँदैन यसले। भन्नाले तपाईँलाई कुनै पनि वेबसाइटहरू कहिलेकाहीँ हिट भयो भने तपाईँले के गर्ने होइन, कहिलेकाहीँ हिट गर्नु छ भने किन मैले चाहिँ होस्टिङ गर्नु पऱ्यो, किन्नु पऱ्यो दुनियाँ, आफै फङ्सन बनाउने हो कि के को आधारमा बनाउनु। अब यो धेरै कुरोहरू यहाँ भएकोले हामीलाई एउटा नभएर धेरै कुरो, यसबाट हामीले आइएएसको जुन पनि ल्याबहरू हामीले पढेको भन्दा पनि के भयो त सबै यहाँ स्टेटस चेक, स्टोरेज रनिङ छ। अब यसलाई यतिकै छोड्नु हुँदैन क्या, सर्टेन केही न केही पैसा त स्टोरेजको केहीको पैसा त लिन्छ, उसले रन गरिरहेछ होइन, नोमिनल होला, एकदम नोमिनल होला। मैले यो मोबाइलमा जाउँ होइन, नोमिनल पैसा होला। वर्क बेन्चमा जाउँ, हाम्रो 90, मेरो चाहिँ 99.24 पैसा अहिले रिमेनिङ छ, $100 दिएको थियो उसले, सेसन टाइम यति छ होइन। अब यति भएपछि हामीलाई यसलाई टर्मिनेट गर्न सक्नुपर्छ, या चाहियो भने लिने एकदम सस्तो पर्छ। यसलाई टर्मिनेट गर्नलाई हामीले कहाँ जान्छौँ त, यसलाई सेलेक्ट गर्नुपर्छ। सेलेक्ट गरेर इन्स्ट्यान्स स्टेटमा जाने, रिबुट इन्स्ट्यान्स गर्ने हो कि स्टप गर्ने हो कि टर्मिनेट इन्स्ट्यान्स मैले गरिदिएँ। टर्मिनेट गरेपछि एकछिनमा यो सक्सेसफुली टर्मिनेटेड भयो। अब हामीलाई अब रिफ्रेस गरेर हेरौँ होइन, सटिङ डाउन हुँदैछ होइन। इन्स्ट्यान्ट स्टेटमा हामीले क्लिक गरौँ, फेरि इन्स्ट्यान्समा के हो, टर्मिनेट इन्स्ट्यान्समा जाउँ, सक्सेसफुली टर्मिनेटेड। अब स्टप गऱ्यो भने स्टप भइरहेको हुन्छ, टर्मिनेट गऱ्यो भने टर्मिनेटै हुन्छ। स्टपमा रनिङ हुँदैन, स्टपिङ हुन्छ। स्टेटसहरू हामीले हेर्न सक्छौँ, डिटेल्सहरू हेर्न सक्छौँ होइन, कति बजे क्रिएट गऱ्यौँ, कति बजे के गऱ्यौँ। त्यति मात्रै होइन, यो सबै कुरोहरू हामीले मोनिटरिङ एज अ सर्भिसको रूपमा लिन सक्छौँ, मोनिटरिङ एज अ सर्भिसको रूपमा पनि हेर्न सक्छौँ। त्यो डेस्कटप एप्लिकेसन हो। फर इक्जाम्पल मैले यसलाई त टर्मिनेट गरिदिएँ, केही परेन, टर्मिनेट भयो। डेस्कटप एप्लिकेसनको रूपमा हामीले लिन सक्छौँ।
फर इक्जाम्पल एउटा सिम्पल के भयो, तपाईँलाई लाग्छ कि एकदम ठुल्ठुलो काम गर्छ होला मान्छे, त्यो होइन, एकदम सानो सानो कामबाट ठुलो काम गर्ने। एकैचोटि मैले के पो खोलिदिएँ त, मैले फेसबुकमा गएँ, अब एउटा मोनिटर एज सर्भिसको रूपमा हेरौँ, त्यहाँबाट पनि सबै मोनिटर गर्न सक्छौँ हामीले। बेन्सटक क्लाउड वाच भन्ने छ है, त्यहाँबाट पनि गर्न सक्छौँ। यहाँ गयौँ, टिएनमा जाउँ, मैले आफ्नो राखिरहेको हुन्छु, केही कुरो भने मेसेन्जरमा हालिदिन्छु। मेसेन्जरमा हालिदिनु के हुन्छ, जुन बेला पनि हेर्न पाइयो। अब यहाँ मैले एउटा क्याक्टिसको छ, मैले लाइभ सेसनहरू हेर्न पाउँछु क्या। मोनिटर डेस्कटप भर्सन हो यो। फर इक्जाम्पल मेरो राउटर कतिको चल्दैछ भनेर लास्ट आवरको हेर्ने कि हाफ एन आवरको हेर्ने कि, यहाँ क्लिक गरौँ, हेर्नु त, क्लिक गर्दाखेरि मेरो सर्भिस यो बिचमा कति आएको छ हेर्न सक्छौँ हामीले सबै, होइन? इन्लार्ज गरेर हेर्न सक्छौँ। यहाँ चाहिँ यो बिचमा यहाँ किन कम भयो त हेर्न सक्छौँ हामीले। यस्तो सर्भिस डेस्कटप एप्लिकेसन्सहरू मोनिटरको रूपमा पनि हेर्न सक्छौँ, लगहरू मेन्टेन गर्न सक्छौँ। त्यति मात्रै होइन, फ्रड डिटेक्सन पनि गर्न सकिन्छ, इन्ट्रुजनहरू पनि आयो भने सबै डिटेक्ट। किनभने भिपिसी छ, भिपिसी भनेको आफ्नो अर्गनाइजेसन, मलाई के लाग्यो म उताबाट उसलाई एसएसै दिन्न। सो मेनी सेक्युरिटीहरू छ। अब हामीले पढाएका थियौँ सेक्युरिटी, हामीले यसलाई पनि मोडमा हेर्न सक्छौँ। यो त सिम्पल एउटा क्या, त्यस्तै हामीले सबै ग्राफ्सहरू हामीले यो इन्स्टेन्सबाट हेर्न सक्छौँ। हामीले त्यसको लागि के गर्नुपर्छ, क्लाउड वाच सर्भिसमा हेरौँ, हामीले ड्यासबोर्डै खोलौँ यसलाई, what is cloud watch, होइन? हामीले यस्तो इन्स्टेन्सहरू क्रिएट गर्न सक्छौँ। अब हेर्नु त, इन्स्टेन्सहरू केही त डिफल्ट लिन्छ। हामीले कुनै कुनै मेजर इभेन्ट्सहरूलाई अब सबै यो फ्री भर्सनको भएर नदिन नि सक्छ। र हामीले के लिने त, एलार्मको लिने। एलार्मको लागि के भयो, सबभन्दा पहिले त मोनिटरको लागि सफिसियन्ट डाटा हुनु पर्यो। तपाईँले मेरो प्रोसेसरले कति प्रोसेसिङ गर्दैछ अनलाइनमा, एकदम रियल टाइममा हामीले प्रोसेसर कति गर्दैछ, हाम्रो हार्ड डिस्क कति छ, मेरो प्राइसिङ लेभल कति छ, यति पैसामा भयो भने प्राइसिङ दिने, या यदि पैसा सिद्धिनु लाग्यो भने कस्टमरलाई इमेल गरिदिने, तिम्रो पैसा सिद्धिएको छ, सिद्धिँदैछ, यति दिनमा सिद्धिन्छ, तिमीले यति युज गर्यो। इच एन्ड एभ्री कुरो हामीले यहाँबाट चाहिँ मोनिटर गर्न सक्छौँ, लाइभ रियल टाइममा हामीले ह्यान्डल गर्न सक्छौँ। अल रिसोर्सेसमा नगएर मैले के गर्न सक्छु, यहाँ हाम्रो रिसोर्सेस के हो, क्रिएट रिसोर्स ग्रुप गर्न सक्छु, मैले आवरली हिसाबमा दिन सक्छु, होइन? एक्सनमा के गर्न सक्छु, ओभरराइड गर्छु, लाइभ डाटा हेर्न सक्छु, आउँछ। अहिले do not override छ, पिरियड्स चेन्ज गर्न सक्छु, लिङ्क चार्टहरूमा गर्न सक्छु। सो मेनी फङ्सन्सहरू हामीले गर्न सक्छौँ, एक्सप्लोर्स म्याट्रिक्सहरू एक्सप्लोर गर्न सक्छौँ, रुल्सहरूलाई हामी लेख्न सक्छौँ। भन्नाले के के कामहरू भइरहेछ त्यसलाई हामीले एउटा डेस्कटप एप्लिकेसनको रूपमा, मोनिटर एज अ सर्भिसेसको रूपमा हामीले यसलाई युज गर्न सक्छौँ। हामी कहाँ थियौँ, EC2मा थियौँ, यहाँ लेखे पनि भयो तपाईँले EC2, EC2मा गयौँ, कम्प्युट सेक्सनमा थियो। यो के थियो, कम्प्युट सेक्सनमा थियो, COMPUTE compute सेक्सनमा थियो। कम्प्युटमा के के छ त, इलास्टिक बेन्सटक छ, ल्याम्डा छ, कम्प्युटर इन्भाइरोमेन्ट छ, इन्स्टेन्स टाइप छ, EC2 features छ, जब क्यूहरू छ। यहाँबाट मैले इन्स्टेन्स टाइपमा जाने हो, केमा जाने हो, होइन? अब कम्प्युट इन्भाइरोमेन्टमा जाने हो कि मैले अब अल सर्भिसेसमा जाने हो कि अल सर्भिसेस क्लिक गरेँ। अल सर्भिसेसमा त कतिवटा सर्भिसेस छ, कम्प्युटको छुट्टै छ, कस्टमर इनेबल छुट्टै छ, मेसिन लर्निङको छुट्टै छ, फ्रन्ट इन्ड वेब मोबाइलको छुट्टै छ। एआर अहिले पनि हामीले रियलमा हेऱ्यो भने अहिले नासाले यही युज गर्दैछ, पब्जीले यही युज गर्दैछ, ठुल्ठुलो जहाँ चाहिँ यसको के भयो त ब्रेकडाउन भने 99.99 मैले के भने डाटा पर्सिस्टेन्ट कति छ, 11 एउटा 9 पर्सिस्टेन्ट छ। र त्यो पनि सबै एउटा एभाइलेबल सेन्टरको मिलाएर होइन है, सबै एउटा मिन्स त्यत्रो समय एभाइलेबल हुन्छ, पर्सिस्टेन्ट डाटा हुन्छ, हामीले कुनै लसै हुन सक्दैन। ब्लक चेनको गर्न सक्छौँ यहाँबाट ठुल्ठुलो। अब अहिलेको कन्सेप्ट के हो, रिलेसनल डाटाबेसको कन्सेप्टहरू हराउँदै गइरहेछ, कम हुँदै गइरहेछ।
नो एसक्युएलको कन्सेप्टहरू, यो सबै हामीले यहाँबाट गर्न सक्छौँ। हामीले माइग्रेसनहरू गर्न सक्छौँ होइन, media service, internet of things पनि गर्न सक्छौँ। जे पनि डेभलपमेन्ट टुलहरूमा त कति धेरै छ, डेभलपमेन्ट टुलहरू पनि युज गर्न सक्छौँ। अब हाम्रो डेभलपमेन्ट जस्तै जिटहब जस्तै हामीले आफ्नो एउटा डेभलपमेन्ट टुल आफै बनाउन सक्छौँ, कस्टमाइज गर्न सक्छौँ। सफ्टवेयर कम्पनी छ, डेभलपमेन्ट टिम बनाउनु पऱ्यो होइन, त्यहाँ त के हुन्छ, कोडिङ हुन्छ, डिप्लोय हुन्छ, के के हुन्छ होइन, पब्लिस हुन्छ। त्यो स्टेजमा आफ्नो एसेस अनुसार चाहिँ उसलाई अपडेट गर्न दिने कि नदिने, यो गर्न दिने कि नदिने, एभाइलेबिलिटी पनि सबै एच एन्ड एभ्री कुरा हामीले यो भिपिसी कस्तो हुन्छ, लेम्डा डाइनामो डिबी के हो, एपिआई गेट के हो, इलास्टिक बेन्चमार्क के हो, यो सबै क्लाउडले के भन्छ, डाइरेक्ट तिमीहरूले एडमिनिस्ट्रेटरबाट काम नगर कहिले पनि आइएम युजरबाट जाऊ। आइएम युजरबाट एउटा युजरहरू बनाइदिने, त्यसबाट कन्फिगरहरू गऱ्यो भने त्यो चाहिँ मोर सेक्योर्ड हुन्छ भन्छ होइन। अहिले मेरो के छ, ए युजरहरू बनाइदिने, क्रिएट युजरमा युजर बनाइदिने, युजर बनायो भने एकदम सिम्पल। अब एड युजर बनाउन सक्छौँ हामीले, तर एड युजर गर्न सक्छौँ, डिलिट गरौँ, डिलिट दिँदैन किनभने मेरो यो राइट छैन यसमा, मैले नै बनाएँ कि, तर यो यस्तो खालकोमा छैन। हाम्रो जुन एकाउन्ट टाइप छ त्यसमा यो दिएको छैन सपोर्ट। एड युजर गर्न सक्छौँ, एड युजर गर्नु र त्यो ग्रुपमा हाल्न सक्छौँ। एउटा युजर मल्टिपल ग्रुपमा हुनसक्छ है, मल्टिपल ग्रुप। यसलाई एसेस रोल हामीले रोलहरू दिन सक्छौँ, आइएम युजरलाई रोल दिन सक्छौँ। के दिने त हामीले पढाएका छौँ, जति लुज कप्लिङ हामीले गर्न सक्यौँ त्यति के हुन्छ त फ्लेक्सिबल हुन्छ, एकदम सानो सानो। यसलाई मैले रिडको रोल मात्रै दिएँ, रोल के हो, पोलिसीहरू बनाउन सक्छौँ हामीले। There are so एडमिनिस्ट्रेटरको दिने कि, डिबी डाइनामो मात्रै हेर्न दिने कि, डेभलपमेन्टको कोड मात्रै गर्न दिने कि, सबै रोलहरू हामीले एउटा पोलिसी अन्तर्गत बनाउन सक्छौँ। एकाउन्ट सेटिङ्समा गएर होइन, सबै पासवर्ड पोलिसीहरूदेखि लिएर इच एन्ड एभ्री सेक्युरिटी ग्रुपदेखि लिएर बनाउन सक्छौँ। भिपिसी छ, अब भिपिसी भनेकै सबभन्दा सेक्योर्ड हो आफ्नो हो, त्यसमा चाहिँ इम्प्लिमेन्ट गर्न जान्नु पर्यो। तर हामीले पढ्दाखेरि के पढ्छौँ त, तर के भयो इमर्जिङ फिल्ड भएर चाहिँ त्यस्तो गर्छ। अब पैसा लाग्छ एकाउन्ट युज गरे बापत, यसलाई मैले यसो गरेँ, ड्यासबोर्डमा गएँ, फेरि के गरेँ, आइएम अब यसलाई चाहिँ लगआउट गरिदिनुपर्छ। लगआउट यसरी गरिदिने हो। सर्भिसेस त अघि स्टप थियो कि थिएन, नभए पैसा लिन्छ। मैले लगआउट गर्नु फेरि यहाँ गएँ, एकचोटि फेरि हेर्छु म कुनै सर्भिसेस ओपन छ कि छैन, नभए अब सेसन पनि मेरो सिद्धिन लागेको छ। किनभने अब म चाहिँ कहाँ थिएँ, ड्यासबोर्डमा चाहिँ EC2मै जाउँ, किनभने अरू काम त गरेको छैन हामीले। EC2मा गयो भने हाम्रो इन्स्ट्यान्स हेर्नुपर्छ, यहाँ केही रन छ, इन्स्ट्यान्स रनिङ 0, IP 0, की पेयरले फरक परेन, प्लेसमेन्ट सबै कुनै पनि रनिङ इन्स्ट्यान्सहरू छैन। मिन्स हामीले पैसा दिनु परेन। अब प्राइसिङ मोडेलहरू सबको आफ्नो आफ्नो छ। हामीले यसरी चाहिँ तपाईँहरूलाई पनि गर्न दिन्थ्यो, तर यसको लागि के हुनु पर्यो त, एडब्लुएसमा एकाउन्ट हुनु पर्यो। एकाउन्ट हुनुलाई कतिवटा जोनहरू छ हेर्नु त, जोन्स एभाइलेबल जोन के हो, एभाइलेबल जोन। हामीले नर्थ भर्जिनियामा हेल्थ हेर्न सक्छौँ है, सर्भिस हेल्थ ड्यासबोर्ड हेर्न सक्छौँ। अब हेल्थ हेर्दै काम गर्छ उसले, हेल्थहरू राम्रो छ कि छैन, हेल्थमा कम्प्युटिङ पावर्स अकर्डिङ नर्मली कुनै एबनर्मल छ भने हामीलाई के गरिदिन्छ त, स्विच गरिदिन्छ अर्कोमा, कुनै अब हार्डवेयर हो नि, त्यसले गर्दाखेरि हाम्रो डाटा यो के हो त, एउटा डाटा सेन्टरहरू हो। अब हाम्रो के बुझ्छौँ, एभाइलेबिलिटी जोन भनेको के हो त, डाटा सेन्टरहरू हो। डाटा सेन्टर 6 ठाउँमा राखिदिएको छ, अनि जहाँ चाहिँ हाम्रो एभाइलेबिलिटी जोनमा डाटा सेन्टरहरूमा हुनसक्छ, त्यहाँबाट हामीले डाटाहरू लिन्छौँ। अब EC2 ड्यासबोर्ड्समा फेरि मैले के गरेँ त, साइन आउट गरिदिएँ। साइन आउट गरिदिइसकेपछि हामी वर्क बेन्चमा पनि साइन आउट गरिदियौँ, एकाउन्टमा पनि साइन आउट गरिदियौँ होइन। साइन आउट अहिले एउटा सानो पिप जस्तो आयो, उसले एलार्म सेट गरिदिएछ है, क्लाउड वाच भन्ने सेट गरिदिएको छ। एलार्म कुनै सेन्सिटिभ कुरोहरूलाई केमा दिने, कुनै इन्स्टेन्स बनाउँदा दिने कि के गर्दा एलार्म दिने कि के गरेर हुने कि लाइभ डाटा देखाउने कि ओभरराइड गर्ने कि इच एन्ड एभ्री कुरोहरू हामीले त्यहाँबाट राख्न चाहिँ पाइयो। अब यसमा हेरौँ हामी एसएस एमाजोन EC2 Provides a web based interface the Amazon EC2 consoles. अब कुनै पनि जुन पनि पावर सेलहरूबाट पनि अहिले मैले युज गरेँ हैन, सिएलआईबाट पनि एसएसएच गरेँ, जहाँबाट प्राइसिङ मोडेल के को हो, प्राइसिङ एमेजन EC2 को के के हो त, on demand instance, pay for the instance that used by the seconds with no long term commitment or upfront payments. Saving प्लानमा के हो, you can reduce your Amazon EC2 cost of making your commitment to specific instance configurations. हामीले जे चाहियो त्यो मात्रै लिने, including instance type and region for a term of 1 to 3 years. Spot instance, यो सबै कुरोहरूले के भयो त प्राइसिङहरू एउटामा डिपेन्ड छैन, there are competitive, एउटा एउटा रिक्वेस्ट अनि EC instance can reduce your Amazon EC2 cost significantly हैन। कति चलिरहेछ त्यो हिसाबमा हामीले अपफ्रन्ट अब साइनिङ कसरी गर्ने, क्रिएट की पेयर कसरी गर्ने, यो सबै हामी डकुमेन्ट चाहिँ पाउँछ। तर यसरी हामीले यहाँ हेरौँ कसरी काम गर्छ, ओभरभ्यू हैन, प्राइभेट की, इन्टरनेट प्राइभेट कीमा यहाँ गयौँ, एज एडब्लुएसको आफ्नो एउटा एडब्लुएसभित्र पनि हाम्रो डिफल्ट एउटा भिपिसी थियो, त्यो चाहिँ इन्स्ट्यान्स छ, रुट युजर एमाजोन इबिएसमा यहाँ छ, एमाजोन इबिएसबाट यहाँ डाटाहरू लियो, सेक्युरिटी ग्रुप्सहरू छ, यो आधारमा एभाइलेबल जोनहरू गर्छ हैन। यसरी चाहिँ हाम्रो के भयो त कुनै पनि EC2ले इलास्टिक कम्प्युटिङ क्लाउडले यसरी हामीले एकैछिनमा हामीले ब्याकअपहरू रिकभरीहरू धेरै छ हैन, हामीले गर्न सक्छौँ। यसमा हामीले एउटा फाइन्ड आउट गरौँ, कन्ट्रोल एफ। अब यहाँ त क्लाउड वाचमा हामीले के के गर्ने हैन, सबै हामीले गर्न सक्छौँ। आज हाम्रो आइएएस इन्फ्रास्ट्रक्चर एज अ सर्भिसेसको एउटा हामीले के गर्न सक्छौँ त, अब यसमा केही छ भन्नुपर्ने भने भन्नु हैन, हामीले कसरी गर्ने, फिक्स कसरी गर्ने, वाचहरू के के गर्ने, कसरी हेर्ने, सबैको प्राइसिङ छ सबै। अब तपाईँले लाइभ हेऱ्यो भने यसलाई त रिसोर्स युज गर्छ एमाजोनले, त्यस्तोलाई कसरी देखाउँछ, यसलाई यसले क्लोज गरिदिउँ, यसलाई पनि यसले क्लोज गरिदिउँ, यसलाई पनि यसले क्लोज गरिदिउँ हैन। हामी आफ्नो यहाँ छौँ। अब यसमा केही छ भने भन्नु त, हामीले सक्सेसफुली के गर्यौँ त आइएएसको एउटा सर्भर हामीले बनायौँ, जुन चाहिँ एकदम 1 मिनट 2 मिनटमै बनाइदियौँ, जुन चाहिँ रियलमा बनाउन टाइम लाग्थ्यो, जहाँबाट पनि एभाइलेबल छ हैन, जहाँबाट पनि एभाइलेबल छ वर्ल्डको जुनसुकै केही हामीले केही मेन्टेन गर्ने काम छ, कस्ट लागेन, इलास्टिक छ, जुन सर्भिसेस जतिखेर चाहियो त्यतिखेर हामीले लिन सक्यौँ, कम्प्युटिङ पावर बढाउन सक्यौँ, ऱ्याम बढाउन सक्यौँ, क्यापेसिटी बढाउन सक्यौँ, प्रोसेसर बढाउन सक्यौँ, अटो स्केलिङ गर्न सक्यौँ। These are the key characteristics of the cloud computing IaaS. हामीले जुन अघि हामीले हेरेका थियौँ, हामी के हेरेका थियौँ, एप्लिकेसन डाटाहरू म्यानेज भयो, customer networking, virtualization, server, storage सबै हामीले युज गर्न सक्छौँ। एज अ बेनिफिट्स के हो, benefits of IaaS, reduce risk हैन, increase availability, scalability, geographical accessibility, flexibility, cost and time saving, full control of virtual machines. Virtual machine भनेको के थियो त, हाम्रो सर्भर इन्स्ट्यान्सहरू रन गर्दै थियौँ है। यो these are the things in IaaS, infrastructure as a services. अब आजलाई यति गरौँ। अब त्यसपछि हामीले आइएएसको थ्योरी हल्का हेरेपछि हाम्रो कन्सेप्ट बगलिङ हुँदैन कहिले पनि हैन, एकदम कन्सेप्ट। अब तपाईँहरूले बिजनेस सुरु गरे पनि भयो, काम गरे पनि भयो क्लाउडमा, किनभने भोलि पर्सि future is cloud computing, future emerging यदि हो, फ्युचर के हो, फ्युचर क्लाउड कम्प्युटिङकै जमाना हो। अब अहिले वेब होस्टिङ पनि गर्न सक्यो हामीले हैन, वेब होस्टिङ पनि गर्न सक्यो। त्यति मात्रै होइन, ल SS3 भनेको सिम्पल स्टोरेज हो क्या। अब प्रोसेसरहरू केही छैन, सिम्पल स्टोरेजमा पनि हामीले स्ट्याटिक वेब पेजहरू राख्न सक्छौँ। कस्तो डाटा राख्छौँ, कस्तो स्टोरेज लिन्छौँ, हामीसँग धेरै चोइसहरू छ है, मिलियनरी चोइस छ, जुन एकदम लुजली कपल्ड सर्भिसहरू छ, टाइटली बाउन्ड लिन सक्दैन, लुजली कपल्ड सर्भिसहरू छ जुन चाहिँ हामीले एकैछिनमा लिन सक्छौँ। अब आजलाई यति हो, केही छ भने उ गर्नु, रेकर्ड अफ गर्नु।